प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको सोमबारको बैठकमा बीमा क्षेत्रको आकार र क्षेत्र बढ्दै गएको अवस्थामा नियामक निकायलाई बलियो र सुदृढ बनाउनु पर्ने आवश्यकता औँल्याइयो। पछिल्लो समय बीमा व्यवसाय फस्ट्याउँदै गएको र व्यवसायको आकार बढ्दै गएकाले बीमितको हकहितमा ध्यान दिएर बीमा क्षेत्रको सुशासन, पारदर्शिता र वित्तीय कारोबारमा पनि धेरै निगरानी बढाउनु पर्नेमा जोड दिएको हो।
फस्टाउँदो व्यवसाय भएको र धेरै कभरेज गरे हुँदाखेरि यसमा आम जनसमुदाय बिमितहरूको हकहितको संरक्षणमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने र यसको सुशासन, पारदर्शिता र जुन वित्तीय कारोबारमा पनि धेरै निगरानी राख्नुपर्ने र रेगुलेटरलाई स्ट्रेन्थेन गर्नुपर्ने। रेगुलेटरलाई चाहिँ स्ट्रेन्थेन गर्दाखेरि दुई चारवटा कुराहरू महत्त्वपूर्ण हुन्छ।
बीमा विज्ञहरूले प्रस्तावित विधेयकमा सुधार गर्नुपर्ने विषयहरू धेरै रहेको उल्लेख गर्दै बीमा क्षेत्रको विकासका लागि विधेयकका अधिकांश दफामा सुधार गर्नुपर्ने बताएका छन्।
बीमा प्राधिकरणको निर्देशन पर्खिनु पर्यो बोर्डको सब कमिटी अथवा कुनै कमिटी गठन गर्नलाई। यसले पनि उसको अटोनोमीमा इम्प्याक्ट पर्छ भन्ने मेरो आफ्नो विचार हो।
विधेयकमा नेपालमा बीमा व्यवसाय गर्न विदेशी कम्पनी पनि आउने व्यवस्था गरिएकाले त्यसलाई हटाउन सुझाव दिइएको छ।
वैशाख 1 देखि चैत मसान्तसम्म हरेक वर्ष वर्ष रिन्यू गर्नुपर्ने भन्ने छ। अब यही कुरा चाहिँ हजुर अब बैंक वित्तीय संस्थाहरूमा चाहिँ एकचोटि लाइसेन्स लिइसकेपछि रिन्यू गर्नु नपर्ने व्यवस्था छ।
बैठकमा सांसदहरूले बीमा संस्थानहरूलाई पारदर्शी र उत्तरदायी बनाउने व्यवस्था ऐनमा ल्याउनु पर्ने बताएका छन्।
सबै संस्थाहरूलाई नियन्त्रण गर्नतर्फ हामी चाहिँ उद्यत छौँ। यसको प्रभाव कस्तो परेको छ, संस्थाहरूलाई उत्तरदायी बनाउनु जरुरी छ। तर हरेक म्यानेजमेन्टमा अघि उहाँ एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो, भत्ता पनि कति दिने, मिटिङ पनि कति घन्टा गर्ने भनेर हामीले एउटा सेड्युलै बनाइदियौँ भनेदेखि त्यो कति इफेक्टिभ हुन सक्छ।
यसलाई मोर प्र्याक्टिकल बनाउने र मान्छे यसप्रतिको विश्वास जगाउने काम गरेनौँ भने नेपालमा बीमा बिजनेसले विस्तार गर्दैन।
यता अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा गर्नेले पाउने सेवा सुविधा र उसले गर्ने दाबी भुक्तानी समयमा दिन सकिएन भने बीमा व्यवसायप्रतिको विश्वास कमजोर भएर जाने बताउनु भएको छ।
आम बिमा गर्ने जनताको चाहिँ सेवा सुविधा र उसको क्लेमलाई समयमा समर्थन गर्न दिन सकिएन भने बीमा व्यवसायप्रति नै विश्वास चाहिँ कमजोर भएर जाने अवस्थाको कारणले गर्दा रेगुलेटरलाई रेगुलेटरको हिसाबबाट काम गर्न दिनु पनि त्यो बाटो पनि खोलिदिनुपर्छ।
बीमा सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकको दफावार छलफल हुनुअघि बसेको बैठकमा विज्ञहरूले बीमा समितिलाई अझ बढी स्वतन्त्र र सुदृढ गराएर लैजाने गरी विधेयक आउनुपर्नेमा जोड दिएका हुन्।